निस्किरहेछ, निस्किरहेछ। आउँदैछ है, आउँदैछ है। कस्तो रूपमा उखु भाँचेको आवाज सुनिरहेछौँ हामीले चाहिँ यहाँ। घरमा धक्का दिएर बाहिर निस्किनु है। जानुहोस्, जानुहोस्, गणेश महाराज जानुहोस्। निस्क्यो है, निस्क्यो है, बाहिर निस्क्यो, उखुबाट बाहिर निस्क्यो। यहाँ घर छेउमै आइसकेको छ। निस्क्यो ल, निस्क्यो, निस्क्यो, बाटोतिर आइसकेको छ।
मान्छे झम्टिन्छ। ए, थुप्रो मान्छे देखेँ।
उता पनि जान खोजेको छ नि, मिल्दैन। थन्क्याउने बेलाको बाली हात्तीद्वारा नष्ट पारिएको छ। किसान तथा स्थानीय बासिन्दा त्रसित छन् हात्तीदेखि। यो भिडियो हेर्ने सम्पूर्णलाई जो जो पहुँचसम्म पुर्याउन सक्नुहुन्छ सेयर गरी, खबर गरी, फोन गरी सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। यो स्थानीय बासिन्दाहरू हरिपुर नगरपालिका 1 अन्तर्गत रहेको 1000 बिघामा हात्तीद्वारा त्रसित छन्। अब दैनिक रूपमा निस्किन लागिराखेको छ अहिले हात्तीहरू। यो चाहिँ सर्लाही डिभिजन वन कार्यालय लगायत चितवन राष्ट्रिय आरक्ष राष्ट्रिय निकुञ्जका कर्मचारीसम्म पुर्याउने सम्पूर्णलाई यो भिडियो सेयर गरी अब जो जसको पहुँच छ, सम्पर्कमा हुनुहुन्छ कर्मचारी तथा उच्च स्तरीय कर्मचारीहरूलाई पनि यो खबर पुगोस् कि आतङ्क मचाइसकेको छ यहाँ हात्तीले। स्थानीय बासिन्दाहरू 2-3 दिनदेखि राम्रोसँग सुत्न र त्रसित भएर बसिराखेका छन्, सुत्न पनि पाइराखेका छैनन्। अब भर्खर लगाइएको मकै बाली पनि नष्ट पारेको छ भने उठाउने बेला भएको यो उखु पनि ध्वस्त बनाइदिएको छ। किसान मर्कामा छन्, पीडामा छन्। यो भिडियो सबैले सेयर गरी निकायसम्म पुगोस् र यो चाँडै यो त्रासबाट मुक्ति हुने खालको कदम बढोस् र हात्ती नियन्त्रण गरी अब राष्ट्रिय निकुञ्जमा लानु हो कि आरक्षणमा लाने हो पुर्याएर यो जनतालाई त्रसित हुनबाट जोगाइदिनु पर्यो। अहिले त खेतीबाली नष्ट गरेको छ, धान चामल भकारीमा भएको धान चामल खाएको छ। यो मानिसमा पनि अब यस्तो दुर्घटना नहोस्, सचेत भएर बेलैमा यो नियन्त्रण गर्न सम्पूर्णमा आग्रह गर्न चाहन्छु र यो बेलैमा यो त्रासबाट मुक्ति दिनको लागि पनि, त्रासबाट मुक्ति दिनको लागि पनि सम्पूर्ण जसको पहुँच जहाँ जहाँसम्म छ सबैले खबर गरी म्यासेज गरी हुन्छ कि सम्बन्धित निकायसम्म पुर्याएर यो नियन्त्रण गराउन।
पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।